Hello my dear BBS second इयरको स्टुडेन्ट्सहरू, आजको एक्जाम कस्तो गर्नुभयो? I hope आजको एक्जाम तपाईँहरूले बब्बाल नै गर्नुभयो होला, किनभने मैले तपाईँहरूलाई यति धेरै मेहनत गरेर videos, notes, model question, even यी कुराहरू फिक्स आउँछन्, यति चाहिँ पढेर जानुहोस् है भनेर हरेक दिन भिडियोजहरू हालिदिएको थिएँ। सबैजनाले हेर्नुभयो र आजको एक्जामलाई बबाल तरिकाले सल्युसन पनि गर्नुभयो होला भन्ने मलाई लागेको छ, किनभने मैले भिडियोमा जे जे कुरा भनेको, जे जे कुरा सल्युसन गरेर हालिदिएको, त्यही त्यही कुराहरू एक्जाममा सोधेको थियो। र आजको यो भिडियोमा चाहिँ तपाईँले बिबिएस सेकेन्ड इयरको पर्सि हुने माक्रो इकोनोमिक्सको एक्जाममा फिक्स क्वेसनहरू पाउनुहुनेछ। यति क्वेसन हेरिसके पछाडि तपाईँहरूलाई पास गर्नको लागि बहुत सजिलो हुनेछ। क्वेसन रेफरेन्स मात्रै हो, तर तपाईँहरूले सोचिरहनु भएको होला सरले बिबिएस सेकेन्ड इयरको जस्तै नोट्स प्लस रेकर्डिङ भिडियो वेबसाइटमा लिस्टिङ गर्दैदेखि त मलाई सहज हुन्थ्यो। Okay, as per your wish तपाईँहरूलाई हामीले हाम्रो वेबसाइट nagendradhimal.com.np मा माक्रो इकोनोमिक्सको सम्पूर्ण नोट्स प्लस रेकर्डिङ भिडियोजहरू चाहिँ हामीले गुगल ड्राइभमा लिस्टिङ गर्दैसकेको छौँ। वेबसाइटमा भिजिट गर्नुहोस्, त्यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्ससम्म, जिरो लेभलदेखि हिरो लेभलसम्म त्यहाँ नोट्सहरू छ। तपाईँले भोलिको दिन र आजलाई मात्रै युटिलाइज गरेर मजाले तपाईँले के गर्न सक्नुहुन्छ, प्रिपरेसन गर्न सक्नुहुन्छ। र यति हेर्नुभयो र यति पढ्नुभयो भने I'm sure तपाईँलाई टियुको बिबिएस सेकेन्ड इयरको माक्रो इकोनोमिक्सको एक्जामिनेसनमा कसैले पनि फेल गर्न सक्नेवाला छैन। तपाईँहरूको एक्जाम 3 घन्टाको हुन्छ र 3 घन्टाको ड्युरेसनमा एक वर्ष कुरेको र 3 घन्टाको ड्युरेसनमा 1 घन्टा पढेको कुरालाई तपाईँले आफ्नो कपी र कलमको सहायतालाई उतार्नुपर्ने हुन्छ। र यो 2080 मा सोधेको रेगुलर एक्जामिनेसनको क्वेसन हो र तपाईँहरूको क्वेसनको प्याटर्न यस्तै हुन्छ। तपाईँहरूको क्वेसन्सको प्याटर्न यस्तै नै हुन्छ। ग्रुप एमा 2 नम्बर कोटाको 10वटा क्वेसन र ग्रुप बीमा 10 नम्बर कोटाको 5वटा क्वेसन र ग्रुप सीमा तपाईँहरूको 15 नम्बर कोटाको 2टा क्वेसन गरेर 100 मार्क्सको हुन्छ। पास हुने 35 मात्रै हो। ग्रुप एमा बहुत सजिलो क्वेसनहरू सोधेको हुन्छ। तपाईँहरूलाई यो पेपरको सल्युसन सहित हामीले त्यहाँ लिस्टिङ गरिदिएको छौँ। Write any 4 features of macro economics. Macro इकोनोमिक्सको features भनेको के हो? What is effective demand? What are the components of labour market equilibrium? What is profit push inflation? Write any 2 implication of Say's law of market. List the economic value that are used to computing the rate of inflation. What are the cost drivers globalization? What are the assumption of psychological law of consumption function? Point out the core values of economic development. What are the components of financial inclusion? Group B मा तपाईले एटलिस्ट एक पेज आदि चाहिँ लेखिदिनु होला अथवा 2 पेज जति लेख्नु होला, कन्क्लुजन सहित लेख्नु भने मार्क्स बेस्ट आउनेवाला छ। Describe the static analysis of macro economics. Derive the investment and the tax multipliers. यसको तपाईहरुलाई न्युमेरिकल पनि सोध्छ, एलएमएस, IS र एलएस कर्भबाट याद गर्नु होला, एलएमएस कर्भबाट। Explain the factors that cause the poverty in Nepal. Assess the features of monetary policy 2023-24 of Nepal. 2023-24 को मोनिटरी पोलिसीको फिचर्सहरू के छ, which is published by NRB. Consider the following data for the hypothetical economy. यसमा तपाईँले जिडिपी, जिएनपी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो बहुत सजिलो छ है। हामीले दुईटा मेथडबाट कम्पिटिसन, तिनवटा मेथडबाट गर्न सक्छौँ, भ्यालु एडेड भन्छ, त्यो कुराहरू हेरिदिनु होला। कन्सिडर the following schedule भनेको छ। Derive the linear consumption and the saving function, बहुत सजिलो क्वेसन यो। ग्राफ पनि गर्नु पर्यो यसमा, वाइडी र सी एक्सप्लेन गर्नु पर्यो। अनि तपाईँहरूलाई ग्रुप सीमा जहिले पनि 15 नम्बरको चाहिँ एउटा तपाईँहरूलाई जहिले पनि यो एलएस र एलएमएस कर्भबाट चाहिँ एकदम धेरै IS र एलएमएस कर्भबाट सोधिरहेको हुन्छ। अर्को जिडिपी प्रोडक्टका कुराहरू हेर्छ, मेजरमेन्ट गर्ने तपाईँको डिफ्रेन्ट टाइप्स अफ मेजरमेन्टका कुराहरू सोध्छ। ट्रेड साइकल एकदम धेरै इम्पोर्टेन्ट पार्ट भयो, पोभर्टीका कुराहरू, मोनिटरी पोलिसीका कुराहरू, यी कुराहरू एकदम धेरै इम्पोर्टेन्ट छ। यी कुराहरूलाई एकचोटि हेरिदिनु होला ग्रुप सीको लागि। र यो स्याम्पल क्वेसन्स मात्रै हो, तपाईँहरूको लागि मैले सम्पूर्ण भिडियोज प्लस नोट्सहरू लिस्टिङ गरिदिइसकेको छु। एकचोटि हाम्रो वेबसाइट nagendradhimal.com.np visit गरेर सुरुदेखि अन्तिमसम्म पढ्न भने चाहिँ नछुटाउनु होला है। आजको एक्जाम जस्तै माक्रो इकोनोमीको एक्जाम पनि बब्बाल गर्नुपर्छ र तपाईँको एक्जाम सकिसके पछाडि फेरि अर्को सब्जेक्टको लागि हामी भिडियो बनाएर हालिदिनेछौँ। त्यस कारणले गर्दा सब्सक्राइब गर्न भने नछुटाउनु होला।